दर्शकबिन, मेयर बालेन्द्र शाह बालेनको प्रभाव विद्यार्थीहरूमा यस्तो मजाले देखियो। फोहोरमा कामै नलाग्ने भनेर फालिएको वस्तुहरूबाट यति राम्रो राम्रो सामग्रीहरू बनाइसकेपछि शिक्षक शिक्षिकाहरू त चकित पर्नै भएको छ, अभिभावकहरू पनि चकित पर्नु भएको छ।
प्राइभेट विद्यालयमा चाहिँ लाखौँ खर्च गरेर पढाएको विद्यार्थी भन्दा पनि उहाँहरू चाहिँ एकदम ट्यालेन्टेड जस्तो होइन, त्यसमा त काठमाडौँ महानगरको मुख्य भूमिका रहेको छ। यो अझै राम्रो हुँदै जाओस्।
काठमाडौँ सहरलाई सफा बनाएको भन्दै मेयर बालेन शाहको सम्झना गर्दै विद्यार्थीहरूले फोहोरबाट बालेन शाहको यति राम्रा राम्रा तस्बिरहरू बनाउनु भएको छ।
त्यही बालेन शाहले हाम्रो काठमाडौँमा धेरै त्यो सरसफाइहरू गर्नुभएको छ, त्यही भएर उहाँलाई हल्का ट्रिब्युट दिन हामीले एउटा सोच्यौँ बनाउन कलात्मक चित्र।
कसैले त अब बालेन मेयर साहेब नै बनाउनु भएको छ, त्यो पनि प्लास्टिकको प्रयोगबाट, त्यसलाई पुनः प्रयोग गरेर होइन, खेर जाने प्लास्टिकहरूलाई प्रयोग गरेर उहाँहरूले बनाउनु भएको छ।
शुक्रबार शुक्रबार हामीलाई छुट्टै क्लबहरू गरेर बाबा क्लब, स्टिम क्लबहरू त्यस्तोहरूबाट हामीलाई दिनकै सिकाउने गरिन्छ। यो चाहिँ बालेन मेयर बन्नुभन्दा र पछिको काठमाडौँ सिटी हो। पहिला रुल्सहरू धेरै फलो हुँदैन थियो, फोहोरहरू फाल्ने गर्ने, यतैउति झै झगडा गर्ने, ट्राफिकहरू यस्तो हुन्थ्यो र त अहिले चाहिँ नगरपालिकाले रुल्सहरू स्ट्रिक्ट फलो गरेछ र त अनि कुहिने नकुहिने फोहोर छुट्याएको छ, जतासुकै फोहोर फाल्नु हुँदैन भनेको छ, ट्राफिक रुल्स फलो गर्नुपर्छ भनेको छ। हामीले यो फालेको बोतलबाट गौतम बुद्धलाई बनाएको छौँ, हामीले शान्तिको प्रतीक भनेर सानो मोडल बनाएको छ।
महँगो पैसा तिरेर प्राइभेटमा पढाइराख्नु आवश्यक छैन। शिक्षा र स्वास्थ्य फ्री हुने बित्तिकै मान्छे विदेश जानु पर्दैन, यहाँ कमाएको पैसाले सबैलाई पुग्छ के।
बोतललाई काटेर र क्ले हालेर युज गरेर हामीले फ्लावर जस्तो अलि रुमहरू डेकोरेट गर्नको लागि वा हामीले अफिसमा पनि राख्न सक्छौँ, कुनै ठाउँमा पनि राख्न सक्छौँ, केही डेकोरेट पनि गर्न सक्छौँ।
यसरी विकास भएर हामी महानगरमै कार्यरत छौँ भन्न पाउँदा त गर्व लाग्छ। प्रत्येक शुक्रबार चाहिँ एउटा न एउटा काम यस्तो कामहरू गरिरहेका हुन्छौँ।
यो कम्पिटिसनको लागि मौका दिनुभएकोमा thank you भन्न चाहन्छु महानगरपालिकालाई।
महानगरले गरेको काम राम्रो हो, राम्रो कामलाई जसले गरे पनि राम्रै भन्नुपर्छ। एयर पोल्युसन न्यूनीकरण गर्ने र प्लास्टिक वेस्टलाई घटाउने त जसले गरे पनि राम्रो हो।
हो दर्शकबिन, पछिल्लो समय काठमाडौँ महानगरपालिकाले शिक्षा क्षेत्रमा निकै नै गजब काम गरेको भन्दै चौतर्फी तारिफ भइराख्दाखेरि र सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको यो काम देखेर यतिखेर सबैजना चकित पर्नु भएको छ। फोहोरमा फालिएको कामै नलाग्ने वस्तुहरूबाट यस्तो यस्तो सामग्री बनाइसकेपछि यतिखेर काठमाडौँ महानगरपालिकाले यो कार्यक्रम आयोजना गर्दाखेरि कार्यक्रम सञ्चालकहरू पनि चकित पर्नु भएको छ। साँच्चीकै इच्छा शक्ति र चाहना भयो भने के चाहिँ असम्भव रहेछ भनेर जसरी पछिल्लो समय काठमाडौँ महानगरपालिकाले विद्यालयहरूमा बुक फ्री फ्राइडे सँगसँगै सिपमूलक तालिमहरू दिन थालिसकेपछि विद्यार्थीहरूमा आफूले केही गर्न सकिने भन्ने क्षमता पनि अभिवृद्धि भइरहेको छ। तपाईले देख्न सक्नुहुन्छ विद्यार्थीहरूले यति राम्रा राम्रा सामग्रीहरू बनाउनु भएको छ आजको एक्जिबिसनमा। यो हेरिराख्दाखेरि तपाईहरू के भन्न चाहनुहुन्छ? जसरी विद्यार्थीहरूको कुरा सुनिराख्नु भएको छ, शिक्षकहरूको कुरा सुनिराख्नु भएको छ, तपाईहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै यो काम उदाहरणीय लागेको छ भने यो भिडियो सक्दो सेयर गरेर सम्पूर्ण माझ पुर्याइदिनु होला भन्दै यहाँ एक्जिबिसनमा आउनु भएको विद्यार्थीहरू र शिक्षकहरूसँग हामी विशेष कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला।
मनिका थामी, श्री महाकाल माध्यमिक विद्यालय।
आज तपाईँले यहाँ के बनाउनु भएको यो चाहिँ खासमा?
हामीले यो कार्डबोर्डबाट घर बनाएको छौँ, जुन चाहिँ हामीले दुईवटा थोक देखाउनु गएको छौँ। यहाँ घरमा प्लान्ट रोप्नुपर्छ र यो फालेको कार्डबोर्डबाट घर बनाउन सक्छौँ, रियुज गर्न सक्छौँ भनेर देखाएको छौँ। र अनि यो बसलाई चाहिँ हामीले इभी भेहिकल, पेट्रोल डिजेलहरूबाट धेरै धुवा धुलो फाल्ने भएकोले यसलाई इभी भेहिकल युज गर्नुपर्छ भनेर सानो बसको मोडल बनाएको छौँ। र अनि यो चाहिँ बालेन मेयर बन्नुभन्दा र पछिको काठमाडौँ सिटी हो। पहिला रुल्सहरू धेरै फलो हुँदैन थियो, फोहोरहरू फाल्ने गर्ने, यतैउति झै झगडा गर्ने, ट्राफिकहरू यस्तो हुन्थ्यो र त अहिले चाहिँ नगरपालिकाले रुल्सहरू स्ट्रिक्ट फलो गरेछ र त अनि कुहिने नकुहिने फोहोर छुट्याएको छ, जतासुकै फोहोर फाल्नु हुँदैन भनेको छ, ट्राफिक रुल्स फलो गर्नुपर्छ भनेको छ। र यो हामीले फालेको कार्डबोर्डबाट डस्टबिन बनाएको छौँ, जहाँ फोहोर डस्टबिनमा मात्रै फाल्नुपर्छ, फोहोर बाटोमा यताउति फाल्नु हुँदैन भनेको छ। र हामीले यो फालेको बोतलबाट गौतम बुद्धलाई बनाएको छौँ, हामीले शान्तिको प्रतीक भनेर सानो मोडल बनाएको छ।
हामीले यो फाल्छौँ नि, त्यो फालेको बोतलहरू टिपेर यस्तो राम्रो बनाउनु भयो।
हजुर, यसरी फाल्नुभन्दा बरु युज गर्नु या रिसाइकल गरेर युज गर्नुपर्छ भनेर हामीले यो बनाएको हौँ। शुक्रबार शुक्रबार हामीलाई छुट्टै क्लबहरू गरेर बाबा क्लब, स्टिम क्लबहरू त्यस्तोहरूबाट हामीलाई दिनकै सिकाउने गरिन्छ। क्लासमा पनि टिचरहरूले हामीलाई भन्नुहुन्छ फोहोर नफाल, यताउति उस नगर, कुहिने नकुहिने फोहोर छुट्याउ भन्नुहुन्छ। यसरी विद्यार्थीहरूलाई यसरी यो बनाउनु मिल्छ भनेर पनि यसरी सोको लागि पनि बनाएको हौँ।
विद्यालयमा पढाइ कस्तो हुन्छ आजकल?
विद्यालयमा पढाइ एकदमै राम्रो हुन्छ, स्ट्रिक्ट छ रुल्सहरू विद्यालयको।
अहिले काठमाडौँ महानगरले कसरी सहयोग गरिरहेछ विद्यालयलाई?
यसरी शिक्षा दिने गरेको छ। यसरी कम्पिटिसनहरूको लागि नोटिस पठाएर हामीहरूलाई यसरी कम्पिटिसनमा भाग लिऊ भन्नुभएको छ। डान्स अनि सिप सिकाइहरू सबै छ।
काठमाडौँ महानगरलाई के भन्नुहुन्छ त?
काठमाडौँ महानगरपालिका उहाँहरूलाई एकदमै thank you भन्न चाहन्छु। उहाँले हामीलाई क्लबहरूको लागि नोटिस पठाउनु भएको, यो कम्पिटिसनको लागि मौका दिनुभएकोमा thank you भन्न चाहन्छु महानगरपालिकालाई।
नमस्कार, म चाहिँ सुमन अधिकारी हो। म चाहिँ श्री पञ्चकन्या माध्यमिक विद्यालय छाउनी काठमाडौँबाट आएको हो। म चाहिँ कक्षा 9 मा अध्ययनरत छात्र हो। मैले चाहिँ आज वाटर फिल्टर बनाएको छु। त्यसमा चाहिँ म तपाईहरूलाई देखाउन गइरहेको छु। यसले चाहिँ के काम गर्छ भने हामीले माथिबाट हामीले फोहोर पानी हाल्यौँ भने तल बिस्तारै सफा हुँदै सफा हुँदै आउँछ,
ओहो हजुर, फिल्टर, पानी फिल्टर हुन्छ।
पानी फिल्टर हुन्छ। अनि हामीले वर्षाको बेला यस्तै छतबाट यस्तो फिल्टर राख्यौँ भने हामीलाई पानी अलि धेरै आउँछ। यसले चाहिँ हामीले पिउन नभए नि केही लुगा धुनको लागि, बाथरुममा लानको लागि हुन्छ। यसले चाहिँ यस्तो काम गर्छ। यसमा प्रयोग भएको चाहिँ यो वेस्टेज सामग्रीहरू हो। जस्तै यो फर्म्स छ एउटा, यो फर्म्स यो चाहिँ मैले त्यो फालेको सोफाबाट लिएको हो। अनि यो एउटा ढुङ्गाहरू छ, यो ढुङ्गाहरू छ धेरै 10-11 वटा। यसै यो बाटोमा अब जहाँ पनि भेटिन्छ। अनि यो बालुवा चाहिँ यो घर बनाएको वेस्टेज फाल्ने भनेर राखेको मैले लिएको हो। अनि यस्तो मिलाएर मैले यस्तो बनाएको हो। अनि जस्तै महानगरपालिकाले नि टुकुचा खोलाबाट नि यस्तै फिल्टर पानी गरेर ल्याउँछन्। धन्यवाद।
नमस्ते, मेरो नाम सुरज खत्री।
शुभ नाम विजय कुमार शाह, म जनप्रभात स्कुलबाट वेस्ट मेटेरियलबाट बनाएको हो सामान। यो चाहिँ बोतल, हामीले जुन पानी खाने गर्छौँ नि बोतल, त्यो हामीले यता डस्टबिनमा उता उता फालिदिने गर्छौँ, तर हामीले युज गरेर यो डस्टबिनबाट निकालेर हामीले युज के को लागि रुमहरू डेकोरेट गर्नको लागि वा हामीले अफिसमा पनि राख्न सक्छौँ, कुनै ठाउँमा पनि राख्न सक्छौँ, केही डेकोरेट पनि गर्न सक्छौँ। यसमा हामीले बोतललाई काटेर र क्ले हालेर युज गरेर हामीले फ्लावर जस्तो अलि डेकोरेट गर्नको लागि यो। अनि अर्को रहेछ हाम्रो पेन होल्डर भनौँ न, यो पनि एउटा बोतलले बनाएको। हामीले यसमा कलरफुल पेपर हल्का पैसा खर्च गरेर हामीले बजारमा किन्न जाँदा पैसा धेरै लाग्छ, हामीले 10-5 रुपियाँको खर्च गरेर हामीले यत्रो राम्रो पनि हेरिन्छ अलि, र यसमा हामीले पेन पनि राख्न मिल्छ।
योभन्दा पहिला तपाईँहरूले यसरी प्रदर्शन गर्नुभएको थियो कतै?
म चाहिँ यो 2082 सालमा एडमिसन गरेको नयाँ स्टुडेन्ट हो जनप्रभात स्कुलमा, र फर्स्ट टाइम यस्तो, पहिला चाहिँ म पढेको चितवन स्कुलमा हो, उहाँ चाहिँ यस्तो कार्यक्रमहरू थिएन, तर यहाँ आउँदाखेरि यस्तो यस्तो कार्यक्रम छ भनेर थाहा पायो। फर्स्ट टाइम हो यो मेरो।
मेरो नाम लालकुमारी मगर, हामी सरस्वती निकेतन।
कुन स्कुलबाट आउनुभयो?
मेरो नाम सङ्घर्ष अर्जे। यसमा एउटा कार्बन एब्जर्बरको मोडल बनाएको छौँ। यसमा चाहिँ हाम्रो नर्मल्ली के हुन्छ भनेर भन्दाखेरि चाहिँ म्याक्सिमम् कार्बन एमिसन चाहिँ एउटा फ्याक्ट्रीबाट नै भइरहेको हुन्छ कि।
हजुर हजुर,
अहिले नेपालमा के छ भनेर भन्दाखेरि चाहिँ फ्याक्ट्रीहरू चाहिँ डाइरेक्ट चाहिँ त्यो प्रोडक्ट निस्किन्छ नि जतिखेर के काम गरिसक्यो त्यसलाई फेरि डाइरेक्ट एयरमा रिलिज गरिदिन्छ क्या, जसले गर्दा चाहिँ धेरै मात्रामा चाहिँ ग्लोबल वार्मिङहरू बढ्दै गइरहेको छ। हाम्रो यो प्रोजेक्टले चाहिँ अब के होइन, यसले पनि रिलिजै गरेन, तर यसले चाहिँ 80देखि 90%सम्म चाहिँ कार्बनलाई चाहिँ एब्जर्ब गर्छ। यसमा चाहिँ देख्न सक्नुहुन्छ, यसले चाहिँ यहाँ चाहिँ एउटा पङ्खा, त्यसले चाहिँ एउटा कार्बनको जुन धुवा हुन्छ त्यसलाई चाहिँ माथि पठाउँछ, माथिबाट चाहिँ कार्बन एब्जर्बर हुन्छ यहाँ। अनि कार्बन एब्जर्बरले चाहिँ 80देखि 90%सम्म चाहिँ यसले चाहिँ कार्बनलाई एब्जर्ब गर्छ र यहाँदेखि फेरि चाहिँ फ्रेस एयर रिलिज हुन्छ। यसो गर्दा चाहिँ हाम्रो ग्लोबल वार्मिङ पनि कम हुने भयो। अनि चाहिँ हाम्रो हजुर हामीले नै बनाएको।
यो तपाईँले नि बनाउनु भयो यो?
मेरो शारदा केसी, पञ्चकन्या मावि छाउनी।
हुनुहुन्छ पञ्चका।
काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे अन्तर्गत विभिन्न बाल समूह अनि त्यसका विभिन्न उपसमूहहरू मार्फत चाहिँ बुक फ्री फ्राइडे सञ्चालन गरेको छ होइन। त्यस अन्तर्गत बालबालिका तथा वातावरण उपसमूह भनेर त्यसको फोकल शिक्षक म छु।
हजुर
अनि त्यसभित्र एउटा समूह छ बच्चाहरूको। अहिले चाहिँ त्यसको मात्रै होइन, कम्पिटिसन चाहिँ वन्डर अफ वेस्ट भनेर सबै नै बच्चाहरू पार्टिसिपेट हुन पाउने भनेर छ। हाम्रो बुक फ्री फ्राइडे अन्तर्गतको यो समूह उपसमूह चाहिँ 4 देखि 8 कक्षासम्म हुन्छ।
हजुर
अहिले चाहिँ हाम्रो बच्चाहरू 9 को 10 को बढी आएको छ। सरकारी शिक्षामै आकर्षण हुनुपर्छ, महँगो पैसा तिरेर प्राइभेटमा पढाइराख्नु आवश्यक छैन। शिक्षा र स्वास्थ्य फ्री हुने बित्तिकै मान्छे विदेश जानु पर्दैन, यहाँ कमाएको पैसाले सबैलाई पुग्छ के। त्यति हुने बित्तिकै शिक्षा र स्वास्थ्य फ्री भइदियोस् भन्ने हुन्छ प्राय सबैको होइन। त्यही भएर सरकारी स्कुललाई चाहिँ आकर्षित गर्नै पर्छ। अनि सरकारी स्कुलको टिचरले पनि यो जति सञ्चार माध्यमतिर त्यो भन्छन् नि, गाली गर्छन् नि, त्यो जस्तो छैन कि यति धेरै मेहनत गरिरहेछौँ, यति धेरै गरिरहेछौँ हामीले नि, जतिखेरै खटेको छौँ कि हामी 10 बजेभन्दा अगाडि पनि आएर खटिरहेको हुन्छौँ, 4 बजे पछाडि पनि खटिरहेको हुन्छौँ। यो हाम्रो बच्चाहरूले त्यति बेला बनाउँदा हामी तिनीहरूलाई त्यो के अरे ऊ गरिरहेको हुन्छौँ कि डिरेक्सन दिइरहेको हुन्छौँ यसरी त्यसरी। त्यो डिरेक्सन भन्नाले टोटल्ली हामीले सिकाउने पनि होइन, उनीहरूले नै गर्छन्, तर हाम्रो निगरानी चाहिँ आवश्यक छ कि त्यस्तोमा। अनि योहरू सबै यो वन्डर अफ वेस्ट भनेर शीर्षक पनि त्यही छ। हाम्रो बच्चाहरूले यो चाहिँ बनाएर स्कुलमै पनि राखेको छ कि यस्तो खालको फ्रेम चाहिँ अलि अगाडि नै एउटा संस्थाले सिकाएर उनीहरूले बनाएर यो नयाँ हो होइन।
हजुर।
अनि त्यति बेलै बनाएर एउटा बच्चा चाहिँ करेन्ट लागेर मर्यो उनीहरूको क्लासको, जसले प्रेजेन्टेसन गरेको थियो ऊ मर्यो। त्यसपछि त्यसको फोटो यहाँ राखेर 2 वर्ष 3 वर्ष भइसक्यो उनीहरू आफ्नो क्लासमा अपग्रेड गर्दै गर्दै यो त हाम्रो साथी हो भन्ने, हामी पास हुँदा यो पनि पास भयो भन्दै आफ्नो कक्षाको अगाडिपट्टि व्हाइट बोर्डभन्दा माथिपट्टि त्यो लगेर राखेका छन्। यो हामी पनि नखट्ने हो भने विद्यालयमा यो पोसिबल छैन। प्रत्येक शुक्रबार चाहिँ एउटा न एउटा काम यस्तो कामहरू गरिरहेको छ। विकास भएर हामी महानगरमै कार्यरत छौँ भन्न पाउँदा त गर्व लाग्छ।
हस्, धन्यवाद।
मेरो माधवी साथ मैले सरस्वती निकेतन मावि टेकुबाट एउटा सानो लेभलको भए पनि सिकाइ हो। फालिएका वस्तुलाई कसरी पुनः प्रयोग गर्न सकिन्छ र प्लास्टिक जन्य पदार्थलाई कसरी कम गर्न सकिन्छ भनेर स्कुल लेभलबाटै सिकाइ हुनु यो चाहिँ राम्रो हो। महानगरले गरेको काम राम्रो हो, राम्रो कामलाई जसले गरे पनि राम्रै भन्नुपर्छ। एयर पोल्युसन न्यूनीकरण गर्ने र प्लास्टिक वेस्टलाई घटाउने त जसले गरे पनि राम्रो हो र महानगरले अहिले सुरुवात गरेको छ। हुन त पहिला पनि यस्ता कार्यक्रमहरू हुन्थे, यो अहिले गर्नु, यति धेरै स्कुललाई अर्गनाइज गर्नु, ल्याउनु, यो काम चाहिँ राम्रो हो। स्कुलका बालबालिकाहरूलाई एउटा सानो इन्भल्भ गराउनु, किनभने अरू पढाइमा गरेका कुराहरू रिड्युस, रियुज, रिसाइकल त हामीले क्लासरुममा नै पढाउँछौँ, तर अहिले व्यवहारमा गरेर हेर्दा कस्तो चेन्ज हुने रहेछ, आफ्ना घरमा भएका सामग्री कसरी प्रयोग गर्न सक्ने रहेछ, अहिले त प्रत्यक्ष गरेर सिक्ने मौका पाएँ। त्यसकारण यो कदमलाई चाहिँ म सराहनीय नै मान्छु।
यस्तो प्रयोग। हस्,
आदर्श नवराज सहनी, श्री रत्नराज्य माध्यमिक विद्यालय।
रत्नराज्यबाट आयो। के बनाएको थियो यो भाइले?
बोट बनाएको।
बोट बनाएको। आज यहाँ प्रदर्शन गर्नुभयो, केही अवार्डहरू जित्नुभयो,
सर्टिफिकेट पाएँ।
सर्टिफिकेट पायो। यस्तो चाहिँ कहाँबाट सिक्नुभयो?
यो चाहिँ बुकमा फोर्थ च्याप्टर पढाइ हुँदा के भन्छ, न्युटनको थर्ड ल अफ मोसनलाई हामीहरू आइडिया केही लाएर यसमा यो बनाएको बोट। अनि केही वेस्ट मटेरियलको प्रोग्राम भएकै कारण यहाँ वेस्ट मटेरियलको युज गरेको छ।
मेरो नाम चाहिँ रश्मि सेडाई, म पार्टनरसिप फर हेल्दी सिटिज प्रोजेक्टमा प्रोजेक्ट कोअर्डिनेटरको रूपमा काम गरिरहेको छु। वन्डर अफ वेस्ट नामबाटै हामीले थाहा पाउन सक्छौँ कि वेस्टबाट चाहिँ एउटा चमत्कार जस्तो भनौँ न, वेस्टबाट चाहिँ आर्ट एन्ड क्राफ्टहरू बनाउने हो। यसमा चाहिँ हाम्रो सामुदायिक विद्यालयहरू चाहिँ 57वटा उहाँहरूले भाग लिनुभएको थियो होइन। त्यसबाट सेलेक्सन भएको चाहिँ हाम्रो 49वटा ग्रुप चाहिँ आज यो फाइनल एक्जिबिसनमा छ र 80 to 90% चाहिँ वेस्ट प्रयोग गरेर त्यसमा आफ्नो कला, आफ्नो आर्ट र क्राफ्ट देखाएर बनाउनु भएको छ। कसैले त अब बालेन मेयर साहेब नै बनाउनु भएको छ, त्यो पनि प्लास्टिकको प्रयोगबाट त्यसलाई पुनः प्रयोग गरेर होइन, खेर जाने प्लास्टिकहरूलाई प्रयोग गरेर उहाँहरूले बनाउनु भएको छ। कसैले सजाउने चिजहरू बनाउनु भएको छ, कसैले हाम्रो देशको पहिचान लालीगुराँसै बनाउनु भएको छ, त्यो पनि फालिएका कपहरू प्रयोग गरेर त्यस्तो बनाउनु भएको छ। यो चाहिँ एकदमै राम्रो राम्रो कलाकृतिहरू बनाउनु भएको छ।
सबै सरकारी स्कुलहरू नै यो पार्टिसिपेट हुनुहुन्छ होइन?
यो चाहिँ सबै नै हजुर, सबै सरकारी सेकेन्डरी स्कुलहरू, काठमाडौँ महानगरभित्रको सेकेन्डरी सरकारी स्कुलहरू चाहिँ 57वटा भाग लिनुभएको छ यसमा। त्यो मध्ये
अनि के भर्खर प्राइसको कुरा गर्नुभयो भने खासमा के टप थ्रीलाई के प्राइस हो खासमा?
हजुर टप 3लाई चाहिँ हाम्रो टप फर्स्टलाई चाहिँ 25,000 रहेको छ पुरस्कार। फर्स्ट ग्रुपलाई दुईजनालाई, एउटा ग्रुपमा दुईजना हुनुहुन्छ, फर्स्ट ग्रुपले 25,000, सेकेन्ड ग्रुपलाई चाहिँ 15,000, थर्डलाई 10,000 रहेको छ थर्डलाई चाहिँ।
यो त एकदम हाम्रो फोहोर र वातावरण भनेको त हामीलाई सबैलाई काम लाग्ने नै कुरा हो। त्यसमाथि विद्यार्थी भनेको चाहिँ अब हजुरले भन्नुभएको जस्तै काँचो माटो हो, उहाँहरूलाई हामीले दिमागमा के जे राख्दै त्यही हुन्छ। आज उनीहरूले घरमा प्रयोग भएको चिजहरू चाहिँ चिजबाट आर्ट एन्ड क्राफ्ट बनाउन सक्यो भने भोलि पनि त्यो चिज चाहिँ उनीहरूले जथाभावी फाल्ने भएन। त्यही प्लास्टिक प्रयोग गरेर उनीहरूले साथीलाई गिफ्ट दिन मिल्यो, अरू कसैलाई गिफ्ट दिन मिल्यो र हामीले यसलाई बजारीकरण गर्न सक्यौँ भने त अझै त्यो राम्रो भयो होइन। यो चाहिँ एउटा कम्पिटिसनको रूपमा भन्दा पनि अवेरनेस भनौँ न, प्लास्टिक रिडक्सनको अवेरनेस र हाम्रो एयर पोल्युसनको अवेरनेस पनि जोडिएको छ सर यसमा चाहिँ। यो मेन कार्यक्रम भनेको काठमाडौँ महानगरकै कार्यक्रम हो। काठमाडौँ महानगरलाई हामीले सहयोग मात्र गरेको हो। उहाँहरूको नेतृत्व अहिले नेतृत्व एकदम राम्रो छ काठमाडौँ महानगरको। प्रत्येक सामुदायिक विद्यालय चाहिँ एउटा, म आफू पनि सामुदायिक विद्यालय भिजिट गर्दाखेरि मलाई के फिल भयो भने प्राइभेट विद्यालयमा चाहिँ लाखौँ खर्च गरेर पढाएको विद्यार्थी भन्दा पनि उहाँहरू चाहिँ एकदम ट्यालेन्टेड जस्तो होइन। त्यसमा त काठमाडौँ महानगरको मुख्य भूमिका रहेको छ। यो अझै राम्रो हुँदै जाओस्। त्यही।